हामीले राष्ट्र निर्माणको निम्ति भिजन, ठुलो भिजन लिएर चाहिँ सबै मान्छेलाई समेटेर हामी जानुपर्छ भन्ने चाहिँ एउटा पार्टीभित्र चाहिँ दमन गर्ने, यसलाई नदिने उसलाई नदिने भन्ने हाम्रो जुन भावना छ त्यो भावनालाई नत्याग्नु नै हाम्रो गल्ती र परम्परा यो अवस्था, यो दुरावस्था आएको। अब यस्तो एउटा लिडरसिपको आवश्यकता छ, नेपालमा जन्मिनुपर्छ, अब जन्मिन्छ हेर्नुहोस्।
वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई सरलाई हाम्रो डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद ध्रुव सर।
अब तपाईँ वामपन्थी नेता पनि होइन, अब तपाईँहरूको साथी हुनुहुन्छ होइन सरकारमा पनि। अब यो प्रतिनिधि सभा वा संसद विघटन जो भनिरहेका छन्, यो पुनर्बहाली हुने वा नहुने होइन, कस्तो सङ्केत पाउनु भएको छ?
अनि यसलाई पुनर्बहाली नगरी हुँदै हुँदैन, किनभने यो प्रतिनिधि सभा विघटन पहिलो त असंवैधानिक कदम हो, प्रधानमन्त्रीज्यूलाई अधिकारै छैन होइन। यो संविधानको मकसद के हो भने निर्वाचन भयो, निर्वाचन भइसकेपछि कुनै पनि धाराबाट सरकार बनेन होइन, सरकार बहुमतमा पनि भएन, अल्पमत दुईवटा तिनवटा दल मिलेर पनि हङ पार्लियामेन्ट भयो। अनि लास्टमा तपाईँको चाहिँ कुनै एउटा सांसदले गर्छु भन्दा पनि विश्वासको मत लिन, चारवटा कुरा पार गरिसकेपछि त्यो स्वतः विघटन हो, त्यो सिफारिस त त्यसै लेखेको मात्रै हो क्या। त्यस कारण यो संविधानमा प्रतिनिधि सभा विघटन राखेकै छैन। प्रधान अस्थिरतालाई चाहिँ अस्थिरता निम्तियो भनेर सुधारिएको संसदीय व्यवस्था गर्ने। पहिला चाहिँ माओवादी अथवा लेफ्ट खेमाका मान्छेहरूले एउटा चाहिँ एमाले वृत्तले चाहिँ डाइरेक्ट निर्वाचित प्रधानमन्त्रीको प्रस्ताव गरेका थियो, प्रचण्डहरूले चाहिँ डाइरेक्ट निर्वाचित राष्ट्रपति गरेका थिए। नेपाली कङ्ग्रेसले चाहिँ यो संसदीय व्यवस्था र लास्टमा कम्प्रोमाइज के हो भने प्रधानमन्त्री सुधारिएको संसदीय व्यवस्था, प्रधानमन्त्रीलाई तत्काल अविश्वासको प्रस्ताव पनि राख्न नपाउने, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। त्यसले गर्दा किनभने अस्थिर हुन्छ, 5 वर्ष एउटा प्रधानमन्त्रीले राम्रो काम गर्यो भने उसले चलाउँछ, भएन भने अर्को प्रधानमन्त्री आए पनि त्यही पार्टीको आउँछ, तर संसद विघटन हुँदैन, पैसा खर्च हुँदैन। त्यो चाहिँ निर्वाचन गर्ने पैसा चाहिँ देश विकासमा लगाउनुपर्छ भन्ने हिसाबले यो संविधान बनेको। त्यसैले अहिले जुन आवेगमा आएर सामान्य प्रधानमन्त्रीजीले यो संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो नै गलत भयो। र अझ म त के भन्छु भने सम्माननीय राष्ट्रपतिले पनि यसलाई हेर्न पर्थ्यो। उहाँले चाहिँ प्रधानमन्त्रीले सिफारिस गरेको विघटन गर्ने त हो, उहाँले सर्वोच्च अदालतमा पठाइदिन सक्नुहुन्थ्यो नि त। जस्तो राजा वीरेन्द्रले चाहिँ तपाईँको चाहिँ अघिल्लो संसदकालमा गिरिजाको पालामा तपाईँको चाहिँ नागरिकता विधेयक होइन पास गरेर संसदले बहुमतले पास गरेर पठायो स्वीकृतिको लागि, उनले सर्वोच्चमा पठाइदिए, हुन्छ कि हुँदैन भनेर त्यो गर्न सक्नुहुन्थ्यो। उहाँले संविधानको पालकको रूपमा, रक्षाको रूपमा सम्माननीय राष्ट्रपतिले त्यो गर्न सक्नुहुन्थ्यो। हतार हतार विघटन गर्नुभयो, यहीँ त गल्ती भयो। अझ उहाँले त के गर्नुपर्छ सम्माननीय राष्ट्रपतिले भने तपाईँको चाहिँ सबै दलका नेताहरू जस्तो इम्पोर्टेन्ट लिडर इन पार्लियामेन्ट जस्तो माधव नेपाल भयो, प्रचण्ड भयो, झलनाथ भयो, खड्गप्रसादजी भयो, शेरबहादुर भयो होइन, उपेन्द्र यादव, महन्त ठाकुर जो जो छन् पार्लियामेन्टका सबै मान्छेलाई बोलाएर अब गर्ने के हो त, चुनाव गर्ने हो भने सबैको सहमतिले चुनाव गरे भए त्यो एउटा छुट्टै पक्ष रह्यो। त्यो नगरिकन हतार हतार भ्याट्ट प्रतिनिधि सभा विघटन गरिदिनु हुँदैन थियो। किनभने यो गरिब देशमा हेर्नुहोस् त, प्रत्येक 2 वर्ष 2.5 वर्षमा 3 वर्षमा चुनाव गरेर अनि 40-40 अरब रुपियाँ सिद्ध्याउने, अनि कहिले विकास गरेर राष्ट्रिय ढुकुटी रित्तिन्छ होइन। त्यसैले यो गलत भएको छ, यसलाई चाहिँ अदालतले सच्याउनै पर्छ, सच्याउँछ भन्ने विश्वास छ। अझ मेरो त भनाइ के छ भने अझै पनि मदन भण्डारीको चाहिँ एउटा धर्मपत्नी भएको हुनाले महामहिम राष्ट्रपतिले मदन भण्डारीको चाहिँ ऊ हेरेर गर्ने हो भने बरु चाहिँ सबै दललाई बोलाएर होइन चुनाव गर्ने, 2 वर्षपछि चुनाव गर्ने, प्रतिनिधि सभा पुनर्बहाली गरौँ भन्ने हिसाबको चाहिँ माहौल आफूले सिर्जना गर्न सक्नुहुन्छ उहाँले आफ्नो भोलि इमेज राख्नको निम्ति म त्यो उहाँलाई अनुरोध गर्छु।
अब जस्तो प्रधानमन्त्री ओलीको पक्षमा पनि नेताहरू नदेखेको होइनन् होइन, साना कम्युनिस्ट जति पनि दलहरू छन् धेरै जस्तो र केही राज संस्थासँग नजिक भएको सङ्घ सङ्गठनहरूले पनि उहाँलाई त्यो सहमति जनाएका छन्, समर्थन छन् भनौँ न होइन। त्यो किन त यो पक्ष विपक्षमा बाँडिनु पर्ने, प्रधानमन्त्री कहीँ पुरै गलत हुनुहुन्छ भनेर जो विश्लेषण आइरहेको छ त्यसमा के पुनर्विचार गर्नुपर्ने त होइन?
त्यसमा नियतको कुरा होइन। सुन्नुहोस्, साना कम्युनिस्ट पार्टी नारायणमान विजुक्ष दाईको पार्टी बाहेक कसले समर्थन गरेको छ? वैद्य र विप्लवले त तपाईँको यो दुइटै चुनाव र प्रतिनिधि सभा पुनर्बहाली नै हामी नयाँ जनवादी गणतन्त्र चाहन्छौँ भन्ने उनीहरूको छुट्टै रणनीतिक लाइन हो त्यो होइन। उनीहरूले विरोध गरे, उनीहरूले चाहिँ प्रतिनिधि सभा पुनर्बहाली हुनुहुन्न भने पनि छैन नि, उनीहरू आन्दोलनै छन् नि, प्रतिनिधि सभा पुनर्बहाली होस् त्यो छँदैछ। तर चाहिँ अर्को बाँकी चाहिँ जुन अब मागहरू छन्, जनताका मागहरू कहिले पुरा गर्ने, भ्रष्टाचारको विरुद्धमा, कृषि किसानको हकहितको लागि, मजदुरको हकहितको लागि, जनवादी अधिकार प्राप्तिको निम्ति, समानताको निम्ति आन्दोलन गर्ने त छन् नि, त्यो एउटा पक्ष रह्यो होइन। अब राजावादीहरूले यही मौका चाहिँ तपाईँको चाहिँ धमिलो पानीमा माछा मार्ने कुरा गरेर अहिले राजावादीले ओलीजीको प्रतिनिधि सभा विघटन गर्ने के हो, जाओस् पुनः राजतन्त्र पुनर्बहाली होस् भन्ने उनीहरूको चाहना होला नि त होइन। त्यस्तो त प्रतिगमन हो नि। त्यहाँदेखि राजा अब फर्किन्छ त नेपालमा? जतिसुकै भने पनि फर्किँदैन मेरो विचारमा। बरु राजा हिजोका राजा ज्ञानेन्द्रले पार्टी खोलेर आयो भने हुनसक्छ उनले चुनाव जित्न सक्छन्, पार्टीको अध्यक्ष भएर आयो भने त कुनै एउटा डेमोक्रेटिक पार्टी बनाएर आयो हो।
अब राजाले चुनाव लड्छ त?
ल राजा किन कम्बोडियामा राजा पार्टी खोलेको छैन, अहिले राजा नै पार्टी खोलेर प्रधानमन्त्री छ नि अहिले त। राजा हिजो राजा भनेर हुँदैन, अब गणतन्त्र आइसकेपछि त पार्टी खोले भयो नि त। त्यसो भएर उनले नागरिक भइसक्यो नि, राजा होइन नि त। अब त अब सिडिओ कार्यालयबाट नागरिकता ल्याएको छ उनले होइन, हिजो पो राजा थिए त। त्यसो भएर
अब यो जनताको ताजा जनादेशको कुरा गर्छन् नि हैन, प्रधानमन्त्री ओली निकटका, त्यसमा खराबी चाहिँ के के देख्नुहुन्छ?
त्यो हत्तेरिका तपाईँ खराबी भन्नुहुन्छ, 30-40 अरब रुपियाँ कहाँबाट ल्याउने 3-3 वर्षमा छैन। मैले अघि तपाईँलाई भनिसकेँ एउटा अहिले यस्तो कोभिडको महामारी छ, तपाईँले चाहिँ कोभिडको खोप किन्न नसकिरहेको टाट पल्टेको अवस्थामा अन्तर्राष्ट्रिय समुदायलाई पैसा देऊ खोप लाउन भन्नुपर्ने अवस्थामा, मागेर गर्नुपर्ने अवस्थामा 40-45 अरब रुपियाँ खर्च गरेर चुनाव गर्ने, अनि त्यसपछि त्यो चुनावमा अहिले निर्वाचन कानुन संशोधन नगरिकन अहिले उम्मेदवारले गर्ने 5-7 करोड खर्च जुन चुनाव हुन्छ त्यसले चाहिँ महँगी कति माथि ल्याउँछ, तस्करहरूको चाहिँ धनले पैसा खर्च गर्ने होइन। यस्तो किसिमको सिस्टमले समाजवाद आउँछ? त्यसैले आउँदैन। प्रतिनिधि सभा पुनर्बहाली भयो भने के हुन्छ भने कम्तीमा 2 वर्ष रहन्छ नि, एज एउटा कोर्समा जान्छ। आउने सरकारले ओली नै रहनुभयो भने पनि उहाँले विश्वासको मत लिनु पऱ्यो नि, विश्वासको मत लिएर राम्रो काम गरे त भइहाल्यो। उहाँले फेरि पनि पार्टीलाई जुटायो भयो, आफ्नै साथी हुन् प्रचण्ड माधव नेपालसँग उहाँले गफ गरे भइगयो होइन। अथवा यो चाहिँ ओली जानुभयो अथवा दुइटैले शेरबहादुरजी प्रधानमन्त्री हुन सक्नुहुन्छ अथवा अर्को उपेन्द्र यादव हुन सक्नुहुन्छ भनेपछि उसले पनि त राम्रो काम गर्न सक्छ नि। शङ्काको सुविधा दिनु पऱ्यो नि मान्छेले। तपाईँको चाहिँ भर्खर चुनाव भएको 2.5 वर्ष त भयो नि, 2.5 वर्षमा विघटन गर्दै जाने भने भोलि अर्को प्रधानमन्त्री आउला त्यस्तै, अनि एकै वर्षमा विघटन गरिदिन्छ सन्किएर, अनि प्रत्येक वर्ष चुनाव पैसा कहाँ ल्याउनुहुन्छ, अनि यो राष्ट्र विघटन हुन्छ। सिस्टम होइन, सिस्टम खतम हुन्छ, डेमोक्रेसी ठिक छ, अर्को नेपाल रहेन हो, नेपाललाई विघटन गराउने त असफल राष्ट्र बनाउने, त्यसो त हुँदैन। सम्माननीय अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्छ, गर्नुपर्छ, त्यसपछि 5 वर्षपछि चुनाव हुन्छ।
अब परराष्ट्र मन्त्रीको भारत भ्रमण हैन, सुरुवातमा जाँदाखेरि नै विवादित थियो, काम चलाउ सरकारको परराष्ट्र मन्त्री हैन कुनै गम्भीर विषयमा हस्ताक्षर नहोस्, सम्झौता नहोस् भन्ने कुराहरूको बिचमा पनि अहिले भारतमा अपमान भयो भनेर जो कुराहरू उठिरहेको छ नि, यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यहाँ त के छ भने सम्माननीय हाम्रो प्रधानमन्त्री कमरेड केपी ओलीले के गर्नुभयो भने नि, आफ्नो प्रोटोकललाई मेन्टेन नगरिकन भारतसँग सम्बन्ध सुधार्ने भनेर तपाईँको चाहिँ हिजो रको चिफलाई होइन, प्रधान सेनापतिलाई जसरी उहाँले भिजिट, र प्रधान सेनापतिलाई त एउटा मानार्थ सेनापति गर्दा आउँदा भिजिट दिनुभयो ठिक छ, रको चिफलाई चाहिँ प्रोटोकल मेन्टेन नगरिकन 3-3 घन्टा उसँग कुरा गर्न दिनुहुन्थ्यो। हाम्रो परराष्ट्र मन्त्रीलाई हेप्यायो नि त भारतले होइन। पहिलो कुरा त हाम्रो परराष्ट्र मन्त्री यो काम चलाउ परराष्ट्र मन्त्रीको हैसियतले जानु हुँदैन थियो एउटा कुरा। हिजो भारतले त के गर्छ भने हामी सबै राष्ट्रवादी दलहरू जम्मै मिल्यौँ भने र एकल सरकार बनायौँ भने भारत पछि हट्छ। जस्तो उदाहरणस्वरूप हाम्रो 62-63को जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला जुन प्रधानमन्त्री भए, मनमोहन सिंह एयरपोर्टमै लिन आयो, हो कि होइन? राष्ट्रिय सहमति थियो नि त सबै होइन। त्यसपछि हामीले 46 सालको जनआन्दोलनमा कृष्णप्रसाद भट्टराईलाई पीभी नरसिंह राव एयरपोर्टै लिन आयो, बुझ्नु भएन? यो अवस्थामा अहिले त पार्टी फुटेको अवस्थामा पठाउनु पनि हुँदैन थियो सबभन्दा पहिला कुरा होइन। दोस्रो कुरा तपाईँले चाहिँ अहिले त्यो जुन उनीहरूले हेप्यो नि, तब यहाँको प्रधानमन्त्री र भारतको सानो ठुलो हुन्छ र प्रधानमन्त्री त बराबरी हो, राष्ट्र पो सानो ठुलो छ त, प्रोटोकल उयो संसारमा हो कि होइन। त्यसो भएर त्यहाँ भारतले हामीलाई हेपेकै हो। त्यसमा चाहिँ त्यो हेपाटले हाम्रो चाहिँ शिर झुक्ने काम चाहिँ अब जस्तो हाम्रो गेवालीजीले के गरे त राजनाथ सिंहलाई एकदम नमन नमन गरेर ह्यान्डसेक, अहिले त्यसमा नि कोभिडको बेलामा ह्यान्डसेकै गर्नु हुँदैन थियो होइन। कोभिडको बेलामा ह्यान्डसेक नगरिकन नमस्ते परैबाट नमस्ते गरे भइहाल्थ्यो, यसरी ए गरेर यो हात समातेको छ उसले। त्यस्तो फोटो भाइरल भइरहेछ भनेपछि हामी गोर्खालीहरूको शिर नै निहुराइदिनु भयो उहाँले त।
हामी परराष्ट्र नीतिमा झन् कमजोर हैन, पञ्चायतबाट हुन त यो राणा शासनबाट नै कमजोर हुन सुरु भयो भन्ने विश्लेषणहरू छ। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि त्यो मेन्टेन गर्न चाहिँ किन सकेनौँ, किन ओह्रालो लाग्यो?
हो, मेन कुरो राष्ट्रिय सहमति। मैले बारम्बार उठाउँदै गरेको कुरा के राष्ट्रिय सहमति। मैले ओलीजीलाई पनि त्यही भनेको, पार्टीभित्र सहमति गराउनु सबै, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, को को छन्, वामदेव गौतम, 9जना सचिवालय सदस्य मिल्नुहोस्। मेरो पहिलेदेखि नै उहाँको मलाई भनाइ के हो भने 9जना सचिवालय सदस्य, 45जना तपाईँका स्थायी समितिका सदस्य सल्लाह गर्नुहोस्, सल्लाह गरेर केही बिग्रिँदैन। अनि त्यसरी चाहिँ आमूल सुधारका कार्यक्रमहरू ल्याउनुहोस्, परराष्ट्र नीति सम्बन्धी कुरा पनि, घरेलु नीति सम्बन्धी कुरा पनि, विकासका नीति सम्बन्धी कुरा पनि सल्लाह गरेर राष्ट्रिय सहमति अरू दलहरूलाई पनि साथमा लिएर तपाईँले जानुभयो इन्डियासँग, चाइनासँग, अमेरिकासँग कुरा गर्न भने त्यो राष्ट्रको प्रतिनिधित्व हुन्छ। अब अहिले के छ भनेपछि अहिले उहाँले चाहिँ यस्तो बेलामा भनौँ, अहिले संसद विघटन गर्नु पनि जरुरी थिएन उहाँले। यदि हामीले संसदले, सार्वभौम संसदले चाहिँ ठ्याक्कै पास राष्ट्रिय सहमति गरेर पास गरेर लिम्पियाधुरा हाम्रो भनेर पास गरेर नक्सा छापिसकेपछि त्यो चाहिँ वार्ता गर्न प्रधानमन्त्री आफै जानु पर्थ्यो मोदीसँग। जाँदैन भने अहिले संसद विघटन गर्नु पनि जरुरी थिएन। उहाँलाई प्रधानमन्त्रीबाट हटाउँदै नै हटाउनु थियो कि पार्टीले। वास्तवमा खालि त्यही आध्यादेश एउटा ल्याएकोमा पार्टीको लिडरसिपमा शङ्का भयो। त्यो दुईवटा आध्यादेश संवैधानिक अङ्गका मान्छेहरूको नियुक्तिको आदेश अहिले नल्याउनुहोस् भन्दा भन्दै उहाँले ल्याउनु भयो नि त। त्यहाँ त्यो एउटा इगो उहाँले नगरिदिएको भए न दल फुट्थ्यो, देश अहिले न संसद पनि जाँदैन थियो, उहाँको प्रधानमन्त्रीत्व पनि जाँदैन थियो।
प्रधानमन्त्रीको पद गइसक्यो हो।
होइन, अब त पद होइन, अहिले त प्रधानमन्त्री हुनुहुन्छ उहाँ। संसद पुनर्स्थापित भयो भने त विश्वासको मत लिनु पऱ्यो नि उहाँले। विश्वासको मत लिनुभयो भने प्रधानमन्त्री पद रहने भयो, होइन? लिन सक्नुभयो भने फेल हुनुभयो भने त प्रधानमन्त्री जाने भयो, अर्को प्रधानमन्त्री हुने भयो।
अब जस्तो यो गुटको राजनीतिको पनि कुराहरू उठिरहेको छ होइन, पार्टीभित्र पनि गुटे गुट, काङ्ग्रेसमा पनि त्यस्तै छ होइन। यो कुराहरूलाई किन यति बढावा दिइराखेका हुन्छ नेताहरूले चाहिँ?
होइन, मेन कुरा के छ भने हामी के बुझ्यौँ भने हामी सबै, मैले त पहिले जो काङ्ग्रेस कम्युनिस्ट भएको छौँ, हामी गाउँघरका डिठा जिम्मलका छोरानाति, मुखियाका छोरानाति परियो, हामीमा इगो छ। हामीले राष्ट्र निर्माणको निम्ति भिजन, ठुलो भिजन लिएर चाहिँ सबै मान्छेलाई समेटेर हामी जानुपर्छ भन्ने चाहिँ एउटा पार्टीभित्र चाहिँ दमन गर्ने, यसलाई नदिने उसलाई नदिने भन्ने हाम्रो जुन भावना छ त्यो भावनालाई नत्याग्नु नै हाम्रो गल्ती र परम्परा यो अवस्था, यो दुरावस्था आएको। अब यस्तो एउटा लिडरसिपको आवश्यकता छ नेपालमा, जन्मिनुपर्छ। अब जन्मिन्छ हेर्नुहोस्, जस्तो बिहारमा तपाईँ भारतमा चाहिँ सरो अफ इन्डिया भन्थे बिहारलाई, 2005मा नीतिश कुमार आएर बिहार सपारे, 47मा स्वतन्त्र भएको भारत 2005सम्म चाहिँ सरो भएर बस्यो क्या, चोरी डकैती गुन्डागर्दी। अहिले बिहार त्यति राम्रो भएर गइरहेको छ भने यहाँ नि निस्किन्छ, डेमोक्रेसीले मान्छे त निकाल्छ होइन। त्यसो भएर चाहिँ जुन कुरा अहिले जुन गुटबन्दी जुन छ त्यो गुटबन्दी त्याग्ने खालको एउटा नयाँ किसिमको लिडरसिप इमर्ज हुनुपर्छ नेपालमा। त्यो चाहिँ जनताले इमर्ज त्यो त्यसको लागि आन्दोलन गर्नुपर्छ। मैले त्यो देखाएको छु प्रत्येक पार्टीभित्रका, यो पार्टी ऊ पार्टी होइन, अब सबै दलका मान्छेहरू इमान्दार मान्छे मिलेर नयाँ निर्णायक आन्दोलन उठाउनुपर्छ। अब तिनवटा चारवटा माग राखेर करप्सन कन्ट्रोल, अनि सिस्टमको पुनर्बहाली, अनि त्यसपछि आएर चाहिँ तपाईँको संस्कार। जस्तो अहिले पार्टी फुट्यो, एकले अर्काले गाली गर्ने हो र सैद्धान्तिक किन गाली गर्ने? ओलीजीलाई भन्ने, हात नमिलाउने ओलीजी नमस्कार गर्नु, ओलीजीले नि प्रचण्डलाई नमस्कार गर्नु होइन। ठिक छ, फुटो हामी मिलेर पनि जान सक्छ, फेरि पनि राष्ट्रिय सहमति गर्न सकिन्छ नि त।
अब यो यस्तो होइन,
त्यसो भएर संस्कारको एकछिन, संस्कारको निम्ति, उत्पादनको निम्ति, भ्रष्टाचार नियन्त्रणको निम्ति, सिस्टम राख्नको निम्ति, यी चारवटा कुरालाई लिएर दलभन्दा माथि उठेको आन्दोलनको जरुरी छ।
अब राजनीतिक संस्कार यस्तो संस्कारमा हुर्किरहेकोबाट होइन एक्कासी कुनै राजनेता उठ्छ आउँछ भनेर
होइन, आउँछ नि। जस्तो अहिले तपाईँ हामी जुन अहिले चर्चा कुरा गरिरहेका छौँ नि, मैले जुन भनिरहेको छु संस्कारको निम्ति, उत्पादनको निम्ति, त्यसपछि आएर चाहिँ सिस्टमको निम्ति र भ्रष्टाचारको विरोधको निम्ति, यी चारवटा कुरालाई दलभन्दा माथि उठेर हामीले प्रत्येक युवा कार्यकर्तादेखि लिएर सबै मान्छे एकमत हुन सकिन्छ नि। सब सकिन्छ, त्यो हामी गराउन सक्छौँ, तपाईँ हामी लाग्यौँ भने सक्छौँ। र राष्ट्रिय सहमति गर्ने, जस्तो ओली र प्रचण्डले झगडा गर्ने होइन, शेरबहादुर र रामचन्द्रले झगडा गर्ने होइन, पार्टी दलभित्र सहमति गर अनि दल दलबिचमा सहमति गर। अब छुट छैन तिमीहरूलाई, राष्ट्र विकासमा लाग्नु पऱ्यो। अब हो यस्तो खालको आन्दोलनको सिर्जना गर्न जरुरी छ। त्यो आन्दोलन सिर्जना गर्न हामी लागि परेका छौँ, हामी लाग्छौँ।
अब यो बेलामा होइन जस्तो देश सङ्कटमा गइरहेको अवस्था छ, संसद प्रतिनिधि सभा विघटनको अवस्था छ, विप्लव भन्ने जो क्रान्तिकारी माओवादी भन्छ आफूलाई होइन, त्यो छुट्टै छ। अहिले सरकारसँग मुठभेड भएको पनि कुराहरू सुनिरहेको हुन्छ होइन, सरकार पनि त्यसरी नै बल प्रयोग गरिरहेको पनि देख्नुहुन्छ। के छ तपाईँको सल्लाह सुझाव विप्लव समूहलाई?
होइन, मेरो भनाइ त विप्लवजी लगायतका जुन जति पनि दलहरू छन्, वामपन्थी दलहरू छन्, तिनी एक ठाउँमा आउनु पर्यो र सशस्त्र सङ्घर्ष होइन। नेपाल जस्तो देशमा कमरेड पुष्पलालले पनि सशस्त्र सङ्घर्ष सुरु गर्नुभएको हो, तर यहाँ चाहिँ यो जियो पोलिटिक्सले गर्दा सशस्त्र सङ्घर्ष सफल हुँदैन। त्यसो भएर जनआन्दोलनको बाटोबाटै सफल हुन्छ भन्ने कमरेड पुष्पलालको लाइनै भयो नि। जस्तो प्रचण्डले सशस्त्र सङ्घर्ष गरे, त्योभन्दा अगाडि झापालीहरूले त थोरै गरे, पुष्पलालले पनि सशस्त्र सङ्घर्ष सुरु गर्नुभयो, त्यो काङ्ग्रेसले झन् गरौँ भने कसैको सफल भएन नि त। पछि जब 62-63को व्यापक जनआन्दोलन, 46 सालको व्यापक जनआन्दोलनले नै राजालाई संवैधानिक बनाएर 62-63ले गणतन्त्र ल्यायो भनेपछि जनआन्दोलनको बाटोबाटै आउँछ। त्यसो भएर विप्लवजीहरूले पनि जनआन्दोलनको बाटोमा आउनु पर्यो, बन्दुक छोड्नु पर्यो र अहिले विप्लवमाथि जुन दमन भइरहेको छ सरकारले त्यो बन्द गर्नु पर्यो र विप्लवका सम्पूर्ण कार्यकर्ताहरू रिहाई हुनु पर्यो, नेता कार्यकर्ता रिहाई गर्नु पर्यो र उसलाई वार्तामा ल्याउनु पर्यो। जसरी पनि प्रचण्डजीहरूलाई वार्तामा ल्याइयो त्यसै गरी विप्लवलाई पनि वार्तामा ल्याउनु पर्यो। जसरी 46 सालको आन्दोलनमा राजाले वार्ता गरे, वाममोर्चा र काङ्ग्रेससँग छोडिदिए पावर, हो कि होइन? अब भनेको अब युद्ध होइन कि अब झगडा होइन, अब चाहिँ के हो भने उत्पादनको आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, संस्कारको आन्दोलन, सिस्टम बसाल्ने आन्दोलन र तपाईँको चाहिँ समृद्धिको आन्दोलन। जुन हाम्रो ओलीजी भन्नुहुन्छ नि समृद्धि, यसरी समृद्धि हुन्छ त? संसद विघटन र समृद्धि आउँछ? आउँदैन नि। संसद हुँदै समृद्धिको लागि उत्पादनको आन्दोलन गाउँ गाउँमा गएर गर्नुपर्ने ठाउँमा अनि युवा भएर चाहिँ पार्टीभित्र झगडा गर्ने त होइन नि। कार्यकर्तालाई त एक अर्कामा मिल्ने सुझाउनु पर्यो। प्रचण्ड, माधव, ओली मिल्नु पर्यो, शेरबहादुर, रामचन्द्र मिल्नु पर्यो, होइन? सबै दल मिलेर राष्ट्रिय अभियान चलाउनु पर्यो। देशलाई युरोपियन मापदण्डमा लाने कि अब देश विघटन गर्ने, यो दुईटा शर्त, यो दुईटा कुरामा चाहिँ दलहरूको चाहिँ अग्नि परीक्षा छ। र यी दलले मानेन भने हामी जस्ता, तपाईँ हामी जस्ता मान्छे निस्किएर पनि आन्दोलन गरेर नेपाल राष्ट्रलाई बचाएरै छोड्छन्।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि लोककृष्ण भट्टराई सरलाई धेरै धेरै
हस्, thank you, धन्यवाद।